यो एउटा दुःखको घटना है। र जुन राज्यमा एउटा नारी मुख्यमन्त्री हुँदा हुँदा एउटा नारी यसरी शोषित हुनुपर्दा, यसरी नारीको हत्या बलात्कार भएको जुन घटना भयो, यसमा हामी भारतीय जनता पार्टी मिरिक महकुमा कडा शब्दमा भर्सना गर्छौँ। र एउटा नारी मुख्यमन्त्री हुँदा हुँदै पनि यस प्रकारको सुरक्षा व्यवस्था, यो प्रकारको एउटा लथालिङ्गै प्रकारले जुन प्रकारले आरोपीहरूलाई, हत्या आरोपीलाई, बलात्कारीलाई बचाउनको निम्ति लाखौँ लाख रुपियाँ खर्च गरेर जुन प्रकारले वकिलहरू उपलब्ध गराइए, यो कुरोको हामी कडा शब्दमा प्रतिवाद गर्छौँ। किनभने त्यो देशमा एउटा बलात्कारीले वकिल पाउनु, एडभोकेट लयर पाउनु भनेको चाहिँ एउटा दुःखको कुरा हो। र हाम्रो ठाउँमा पनि सुरक्षा व्यवस्था कडा हुनुपर्छ। हामी चाहन्छौँ कि आरजीकर अस्पतालको जुन घटना घटेको छ, यो घटनामा चाँडोभन्दा चाँडो सम्पूर्ण आरोपीहरूलाई, किनभने त्यहाँनिर हामीले देखिरहेका छौँ यो एउटा राजनीतिक विषय नभएर एउटा सामाजिक चोट हो। यो सामाजिक चोटलाई हामीले कुन प्रकारले ह्यान्डल गर्नुपर्ने, तर आज एउटा बाध्यतावश हामी यहाँ आउनु पर्यो, यसरी न्याय माग्नु परिरहेको छ एउटा हाम्रो चेलीको निम्ति। र यो प्रकारको घटना नदोहोरिनुको निम्ति कडाभन्दा कडा सजाय दिएको हुनुपर्छ। त्यसको साथसाथै हाम्रो गोर्खाल्यान्ड क्षेत्रमा पनि, पहाड तराई डुवर्समा पनि यो प्रकारको घटनाहरू दिनोदिन घटिरहेको हामी देखेका छौँ। कतिवटा मुद्दाहरू विचाराधीन छन् दार्जिलिङमा, दार्जिलिङ कोर्ट, सिलगढी, खरसाङ, धेरैवटा यस्तो मुद्दाहरू पोक्सो एक्ट सम्बन्धी, बलात्कार सम्बन्धी, यो एउटा नारीमाथि शोषण भएको कुराहरूमाथि विचाराधीन मामलाहरू धेरै छन्। र हामी कलकत्तालाई मात्रै हेर्दैनौँ, हाम्रो क्षेत्रमा पनि यी मुद्दाहरूको चाँडोभन्दा चाँडो छिनाफाना भएर जो आरोपी छ, जो त्यसमा संलग्न छ, यदि
विधानसभा जसमा चाहिँ भाजपा अनि टिएमसी दुवै दलका विधायकहरूले पूर्ण बहुमतको साथमा समर्थनको साथमा यो बिल पारित गर्यो।
सबैले समर्थन गरे ठिकै हो। हिजो त्यो बिल पनि आयो होइन, बङ्गालको विधानसभामा त्यो बिल पनि आयो, तर यो त भारतीय कानुन दण्ड संहितामै छ नि त। अलरेडी भएको कुरामा किन हिजो अस्तिसम्म यो मुद्दालाई किन दबाउने प्रयास गरियो? त्यहाँका जो जति पनि घटनामा संलग्न मानिसहरू थिए उनीहरूलाई यो विषयमा पहिला त यो त एउटा सुसाइड केस बताइएको थियो। हामी त्यहाँ जुन टेलिफोनिक कन्भर्सेसन छ उहाँको गार्जेनसँग, उहाँको बाबुसँग, त्योहरू सबै लिक भएर गइसकेको छ अहिले। र यो सबै कुरो प्रकाशमा आएपछि चाहिँ पहिला सुरुमा चाहिँ त्यो घटनालाई एउटा बिरामीको रूप दिएको थियो, बादमा एउटा सुसाइडको रूप दिएको थियो, यस्तो प्रकारले ढाकछोप गर्ने प्रयास। तर यो कुरोले आगो पक्रिसकेपछि देशमा मात्रै नभएर विदेश सम्पूर्ण क्षेत्रमा, सम्पूर्ण देशभरि अनि विदेशबाट पनि जब यो दबाउ सुरु भयो, दबाउ सृजना हुँदा आज यो बङ्गालमा नाटक मात्रै हो। र हाम्रो बङ्गालमा त त्यसै पनि कोही सुरक्षित छैन। र त्यसले गर्दाखेरि दीर्घकालीन हाम्रो माग पनि त्यो हो, हामीले बङ्गालदेखि छुट्याउन चाहेको कारण पनि यही हो। र अर्को कुरो मैले अघि भन्दै थिएँ, जुन चाहिँ विचाराधीन मामलाहरू छ त्यो पनि चाँडोभन्दा चाँडो त्यसमा निर्णय आएको हुनुपर्छ। र अर्को बुँदा हामीले के पनि उल्लेख गरेको छौँ भने हाम्रो मिरिक, हाम्रो तराई, हाम्रो मिरिक महकुमा क्षेत्र, दार्जिलिङ, पहाड, खरसाङ, कालिम्पोङ, तराई, डुवर्स, यी सम्पूर्ण क्षेत्रमा पनि नारी सुरक्षाका निम्ति स्पेसल सेल गठन भएको हुनुपर्छ। प्रशासनले यसमा एउटा उचित कदम चालेर गएको हुनुपर्छ। स्पेसल सेल गठन होस्, उनीहरूलाई 24 our help assistance जुन चाहिन्छ त्यो प्रदान गरेको हुनुपर्छ। र अन्तमा हामी यही भन्न चाहन्छौँ कि जुन एउटा विभत्स घटना घट्यो, यसका लागि हामी बङ्गाल सरकारका जति पनि छन्, बङ्गाल सरकारलाई अहिले नेतृत्व दिइरहेका मुख्यमन्त्री ममता ब्यानर्जीको जुन उहाँको कार्यकालमा जुन प्रकारको घटना भयो, यसमा चाहिँ उहाँले बिल पास नगरेर अलरेडी त्यो भारतको संविधानमा, भारतको कानुनमा, सिआरपिसी, आइपिसीमा भएको कुरालाई नै उल्लेख गरेर 10 दिनभित्रमा भन्ने जुन कुरो गर्नुभएको छ, यतापट्टि नगएर बरु एउटा नारीले शासन गरेको राज्यमा नारी नै सुरक्षित छैन र यो कुरोलाई बुझेर उहाँले नैतिक जिम्मेवारी लिएर चाहिँ राजीनामा दिएको हुनुपर्छ। मात्रै आवाज होइन, यो एउटा गोर्खा जातिको आवाज हो। बङ्गालको विधानसभाले हाम्रो निम्ति के गर्यो? बङ्गालको विधानसभामा हाम्रो निम्ति के हुन्छ? र हाम्रो गोर्खा, आदिवासी, पहाड, तराई, डुवर्सवासीको आफ्नै विधानसभा हुनुपर्छ। यो कारणले हामी राष्ट्रपति शासन लागू गरेर चाँडोभन्दा चाँडो बङ्गालको शोषणबाट उन्मुक्ति।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा, केवल 6 रुपियाँमा 1 करोड, 6 रुपियाँमा 1 करोड।
के 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा, 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
स्थित महाराजा अग्रसेन अस्पताल में आपका स्वागत है। 80 से अधिक समर्पित डॉक्टरों और कर्मचारियों की एक टीम के नेतृत्व में 300 से अधिक पेशेवरों की एक नर्सिङ टीम द्वारा समर्थित, हम प्रत्येक रोगी को निकट रूप से देखभाल और व्यक्तिगत ध्यान प्रदान करने के लिए प्रतिबद्ध हैं। 120 से अधिक बिस्तरों के साथ हम अपने रोगियों के स्वास्थ्य को बढ़ावा देने के उद्देश्य से व्यापक चिकित्सा सेवाएं प्रदान करते हैं। महाराजा अग्रसेन हॉस्पिटल, फुलबारी, सिलीगुड़ी।
गणपति द्वारिका ग्यालेरिया अब सिलगढीमा झट्टै सञ्चालनमा आइरहेको छ। 140वटा दोकानहरू भएको सात तले सपिङ मल, जहाँ तपाईँले separate service elevator, sitting, lounging areas, hygienic toilets र सेपरेट सर्भिस एरियाको सुविधा पाउनुहुनेछ। यसको साथै एस्ट्रोटर्फ फ्लोरिङ र टेरिसमा क्रिकेट नेट, आधुनिक सुविधाहरूले भरिएको लिफ्ट, एस्केलेटर, पार्किङ र सुरक्षा व्यवस्था पाउनुहुनेछ। झट्ट बुकिङ गर्नुहोस्। गणपति द्वारिका ग्यालेरिया, opposite Global Tower, Baneshwar Mode, Eastern Bypass Road, Siliguri.
Can you believe this? क्या आप विश्वास करेंगे? दवाइयों में 22% तक की छूट। जी हाँ, सिलीगुड़ी फार्मेसी हर मेडिसिन में 22% छूट दे रहा है। साथ ही पूरे सिलीगुड़ी में फ्री होम डिलीवरी। सिलीगुड़ी के बाहर केवल 50 रुपये कोरियर चार्जेस। ऑर्डर करने के लिए फ़ोन करें। अब मेडिसिन के खर्चे में बचत ही बचत। मंडे टु संडे सुबह 7 बजे से रात 12 बजे तक दुकान खुली है और यहाँ 99.9% मेडिसिन आपको मिलेगी। सिलीगुड़ी फार्मेसी में पॉलीक्लिनिक भी है, जहां आपको सिलीगुड़ी के बेहतरीन डॉक्टर से संपर्क कर सकते हैं। सिलीगुड़ी फार्मेसी, नेताजी मोड़, सुभाष पल्ली। Contact number 9933990001।